गीत आयो तिजमा, यो तिजमा।
के एउटा गीतले सिङ्गो देशको चाडपर्व संस्कृतिलाई बदल्न सक्छ? जब बजारमा बीचबीचमा बज्छ तब कि त मान्छेहरूको ताली बजाएर नाच्न थाल्छन्, कि त परम्परा बिग्रियो भनेर सामाजिक सञ्जालमा गाली गर्न थाल्छन्। तर तपाईँलाई जेसुकै भन्नुहोस्, दुर्गेश थापाको बीचबीचमा टुलाई तपाईँले व्यवस्था गर्न सक्नुहुन्न। यो गीत केवल एउटा डान्स ट्र्याक मात्र होइन, यो नेपाली सङ्गीतको उद्योगमा एउटा यस्तो सामाजिक भाइरस हो जसले रिलिज हुने बित्तिकै ट्रेन्डिङको नम्बर वानमा कुर्सी कब्जा गर्छ। नेपाली सङ्गीत व्यवसायमा डिजिटल भ्युजको खेल र दर्शकको मनोवैज्ञानिक कसरी प्रयोग गरिन्छ भन्ने कुरा यो गीतले प्रष्ट पार्छ। यदि तपाईँ यो गीतको लतमा पर्नुभएको छ भने, यसको चर्को आलोचना गर्नुहुन्छ भने यो गीतको 8 मिनटको भिडियोहरू तयार पारेको छु, हेर्नु।
पाउनुपर्छ अलिअलि गाउन हामीले पनि पाउनुपर्छ। केलाई जान्छु पर पर।
अब कुरा गरौँ यसको रमाइलो र अलिकति विवादको पाटोमा। तिज भन्ने बित्तिकै रातो सारी पोते र महिलाको वेदना सम्झिने हाम्रो समाज अब दुर्गेश थापाको रातो कुर्ता लगाएर कपाल हल्लाउँदै बीचबीचमा भन्ने भिडियोमा झुकिए। तर धेरै बुढापाकाहरू सातो गयो। मान्छेहरूले भने धोती न टोपीको तिज गीत। तर दुर्गेश थापाको सूत्र नै यही हो, भाइरल हुनका लागि जे पनि चल्छ। यो गीतमा यति धेरै फन्नी क्याची शब्दहरू छन् कि नचाहँदा नचाहँदै पनि तपाईँहरूको जिब्रोमा बीचबीचमा झुन्डिन पुग्छ। टिकटकमा हेर्ने हो भने कम्मर मर्काएर नाच्ने केटाहरूदेखि लिएर रोस्ट भिडियो बनाउनेहरू सबैलाई यो गीतमा वर्षौँदेखि सित्तैमा कन्टेन्ट दिइरहेको छ। यो तपाईँ हामी र हाम्रो लागि नै फाइदाको पनि विषय हो। दुर्गेश थापा जस्तो एक शानदार सिङ्गर जसले हामी सबैलाई मनोरञ्जन दिनुका साथै आफ्नो संस्कृति र परम्परालाई पनि बचाउँदै नयाँ तरिकाको झलक दिनुभएको छ। आलोचना जतिसुकै होस्, तर भोज भतेर क्लबहरूमा जहाँसम्म कि यो गीत बज्दैन तबसम्म युवाहरूको खुट्टा चल्मदैन। यो नेपाली समाजको त्यो रमाइलो पाटो हो जहाँ गाली ताली सँगसँगै बित्छ। तपाईँ र हामीले नै टिकटक भिडियो, युट्युब भिडियो र फेसबुकका रियलहरूमा भिडियो बनाउन पाइरहेका छौँ। कारण कसको? दुर्गेश थापाको। दुर्गेश थापालाई आफैलाई एक आधुनिक ब्रान्ड मान्न सकिन्छ, किनभने उहाँलाई थाहा छ कि हामीहरूले के चाहन्छौँ भन्ने चाहिँ भइसक्यो।
दुर्गेश दाइको।
तर यो भड्किलो भिडियो र कथा बिचको पछाडि एउटा दुखिरहेको पाटो पनि लुकेको छ। तिज भनेको नेपाली नारीहरूको यस्तो एउटा पर्व हो जहाँ उनीहरूको वर्षभरिको दुःख, माइतीको सम्झना र आफ्नो आँसुलाई गीत मार्फत पोख्ने गर्छन्। सोच्नुहोस् त, हाम्रा आमा दिदी बहिनीले गाउने परम्परा गीतहरूमा कति गहिरो भावना हुन्थ्यो। अब हामी बीचबीचमा जस्ता पप मिश्रित व्यावसायिक गीतहरूको भिडमा हराउँछौँ। तब कतै हामीले हाम्रो मौलिक संस्कृति र आफ्नो पुरानो आत्मीयतालाई गुमाइरहेका त छैनौँ? आजका तिज गीतहरूमा सासु बुहारीको सम्बन्ध, माइतीको आँगन र दिदीबहिनीको मिलनभन्दा बढी डान्स स्टेप्स, महँगा गाडी, भ्युजको प्रतिस्पर्धामा मात्र देखिन्छ। यो परिवर्तनले संस्कृति प्रेमीहरूको मन पक्कै दुखाउँछ। मनोरञ्जनका नाममा कतै हामीले आफ्नो पहिचानको त्याग त गरिरहेका छैनौँ भन्ने भावना हामीलाई कता कता भावुक बनाउँछ। दुर्गेश थापाले यिनै भावुकताहरूमा समेटेर पनि आफूले परिवर्तन भए लगतै युवाहरूको चाहना, मनस्थितिलाई बुझेर आफूले यस्तो गीत रचना गरेको देख्न सकिन्छ।
नाचौँ बिच बिचमा यो तिजमा, नाचौँ बिच बिचमा, नाचौँ बिच बिचमा, नाचौँ बिच।
हामीले गीत सुन्छौँ, देख्छौँ र बुझ्छौँ र मनोरञ्जन पनि लिन्छौँ।
तर त्यो गीतको पछाडि केही न केही सिकाउनको लागि नै बनाइएको हुन्छ। आउनुहोस्, अब यो गीतबाट हामीले के सिक्ने र के सिकाउन सकिन्छ समाजमा कुरा गरौँ। पहिलो कुरा, समयको गतिशीलता। सङ्गीत सधैँ एकनास रहँदैन। नयाँ युवाले नयाँ स्वाद खोज्छ। दुर्गेश थापा, बपिना किराँती, बेनिसा पौडेल यो सहकारीले देखाउँछ कि नेपाली लोकविधालाई पनि आधुनिकता डान्स बिट्ससँग मिसाएर युवा पुस्ताको माझ लोकप्रिय बनाउन सकिन्छ। दोस्रो कुरा, व्यावसायिक र बजारको माग। एउटा कलाकार बाँच्नको लागि, उद्योग चलाउनको लागि, व्यावसायिक सफल बनाउनको लागि गीत बनाउनै पर्छ। बीचबीचमा दुईले नेपाली सङ्गीत बजारमा एउटा यस्तो ब्रान्ड थापना गर्न सकिन्छ भन्ने व्यावसायिक व्यापारिक रूप पाठ सिकाउँछ। तेस्रो कुरा, सबैभन्दा महत्त्वपूर्ण पाठ भनेको सन्तुलनको आवश्यकता। हामीले नयाँ ट्रेन्ड र मनोरञ्जन स्वीकार्नुपर्छ, तर आफ्नो खुट्टा परम्पराको जगमा टेकेर मात्र होइन। विकृति संस्कृति बिचको एउटा लक्ष्मण रेखा हुनुपर्छ। मनोरञ्जन गरौँ, नाचगान गरौँ र तिजको वास्तविक मर्म र नारीको भावनालाई सम्मान कहिले नबिर्सौँ भने यो गीतबाट पनि सिक्न सकिन्छ। दुर्गेश थापाको बीचबीचमा एउटा यस्तो गीत हो जसलाई मन पराउनुहोस् या घृणा गर्नुहोस्, तर यसले नेपाली साङ्गीतिक इतिहासमा आफ्नो बलियो छाप छाड्न सफल भएको छ। यसले हाम्रो समाजको बदलिदो रूप र आधुनिकताको ऐना देखाएको छ। अब पालो तपाईँको। तपाईँलाई यो गीत कस्तो लाग्छ? के यसले हाम्रो परम्परा झुकाएको छ कि बिगारेको छ? आफ्नो मनको कुरा तल बक्समा दिन नछुटाउनुहोला। दुर्गेश थापालाई मन पराउनेहरूले कमेन्ट पनि गर्नुहोला र मेरो च्यानल मन पराउनेहरूले सब्सक्राइब र लाइक पनि गरिदिनुहोला भन्दै आजको यस भिडियोमा म यहीँ बिदा हुनुहुन्छ र यसरी नै नयाँ नयाँ तरिकाको नयाँ नयाँ विश्लेषण गर्दै फेरि म अर्कोचोटि आउने नै छु। अहिलेलाई त नमस्ते। एउटा कमेन्ट र लाइक छोडेर जानुहोला।